पनि बाहिर आइरहेको छ नि, खास कुरा के हो?
जिल्ला प्रहरीले आधिकारिक रूपमा दिने चाहिँ इन्फर्मेसनहरू हामीले यसरी नै सबै पत्रकार साथीहरूलाई बोलाएर दिन्छौँ। कोही व्यक्तिले चाहिँ त्यसै चाहिँ अफवाह फैलाउने गरेर कसैले भन्छ भने त्यसको जिम्मा हामी लिँदैनौँ। त्यो जसले त्यसरी दिन्छ त्यो व्यक्तिले जिम्मा लिनुपर्छ।
केही सञ्चारकर्मीहरूमाथि जाई लागिरहेको छ चितवन प्रहरी भन्ने खालका हल्ला पनि विभिन्न युट्युब च्यानलहरू सञ्चार माध्यममा देख्ने गरिन्छ। हो।
त्यस्तो हाम्रो पत्रकार जगतसित हाम्रो त्यस्तो चाहिँ मनसाय केही छैन। कसैले त्यस्तो मनसाय राखेर गरेको वर्ष देखिन्छ प्रहरीको विरुद्धमा। हाम्रो तर्फबाट केही पनि छैन। हाम्रो लागि सबै समान हो। हामीसित प्राप्त भएको सूचनाहरू हामीले सबैलाई समानुपातिक हिसाबले वितरण गरिदिन्छौँ। हाम्रो तर्फबाट केही हुँदैन त्यस्तो। हाम्रो लागि सबै समान हो, सबै साथी हो।
जस्तो त्यो डोरी भेटियो भन्ने जो सञ्चार माध्यममा न्युज आएको छ नि, डोरी किनेको ठाउँ भेटियो, भिडियो सीसीटीभी भिडियो फुटेज छ भन्ने यो कुरा कति सत्य हो चाहिँ?
त्यो हाम्रो चाहिँ जिल्ला न्यायाधिवक्ताज्यू र हाम्रो अनुसन्धान अधिकृत अनि हाम्रो अनुसन्धानको टिम मिलेर छलफल गरेर हामीले चाहिँ माग गरिरहेको छ। यति नै हो हाम्रो, अहिले अरू केही छैन। अरू केही छैन।
अनुसन्धानबाट के के पत्ता लाग्यो अहिलेसम्म?
अनुसन्धानमा त के के पत्ता लाग्यो भने यहाँ यसरी भन्न मिल्छ र?
यसमै जोडौँ, सुरु लगाइसक्यो ल। ए फेरि एसपी साहब बोलिसक्नुभयो, सिधै दिउँ न, सिधै सिधै दिउँ क्या, सिधै।
साथी अलिकति ब्याक गर न।
आफै हात सरायो त गल्ला गल्ला। ल सुरु।
रेडी भयो?
बुम नउठाम न, बुम नउठाम न यार, सुजन राख न यार, सबैको बुम तल त।
ठिक छ, रेडी छ सबै?
हजुर।
सर एकछिन।
पक्राउ व्यक्तिहरूलाई हिरासतमा राख्न अनुमति प्राप्त। पत्रकार शालिग्राम पुडासैनीको झुन्डी मृत्यु भएको घटनामा निजलाई आत्महत्या गर्न दुरुत्साहन गरेको कसुरको अनुसन्धानको सिलसिलामा मिति 2076 4 महिना 30 गतेका दिन पक्राउ परेका रवि लामिछाने, युवराज कँडेल र अस्मिता भन्ने रुकु कार्कीलाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान गर्नको लागि आज मिति 2076 5 महिना 3 गतेबाट लागू हुने गरी सम्मानित जिल्ला अदालत चितवनले दोस्रो पटकको लागि दिन 5 म्याद अनुमति प्राप्त भएको जानकारी गराइन्छ।